.com तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँले www.cnnenglish.com हेर्न सक्नुहुन्छ। मध्यपूर्व इजरायलमा विश्व हिन्दू धर्म संरक्षण समूह इजरायलले तेल अभिभमा सञ्चालन गरेको श्रीमद् भागवत गीता प्रवचन कार्यक्रम। श्रीमद् भागवत गीता प्रवचनका लागि नेपालका ख्यातिप्राप्त गुरु परमहंस पीठाधीश्वर आचार्य श्री 108 टहल किशोरजी महाराज उपस्थित हुनुभएको छ। अब लागौँ सोही कार्यक्रमतर्फ।
नियमित तरिकाले लिएर जाँदैछौँ।
भोलिन्टियरले बाहेक सबैजनाले आसन ग्रहण गरिदिनु होला।
होइन, अहिले माइक के गर्ने होला?
बोलियो कृष्ण कन्हैया लाल की, शुद्ध सनातन हिन्दू धर्म की, आचार्य श्री 108 टहल किशोरजी महाराज की। आदरणीय धर्म प्रेमी महानुभावहरू, आज हाम्रो यो नेपालीहरूको कर्मभूमि इजरायलको धरतीमा हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूका लागि बडो हर्षको कुरा हो कि हाम्रो यो सौभाग्य हो, हामीहरूले इजरायलको धरतीमा हिन्दू धर्मका गुरु परमहंस पीठाधीश्वर आचार्य श्री 108 टहल किशोरजी महाराजलाई हामी माझमा पाएका छौँ। यो हाम्रो सौभाग्य हो र हामीहरूले 7 बजेदेखि टाइम दिएका थियौँ। गर्दै भन्दै लाँदा हामी नेपालीहरू अलिकति पछि पर्छौँ टाइम टेबलमा। हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरु हुन भर्खरै गइरहेको छ। हामीले गुरुजीलाई श्री हिन्दू धर्म संरक्षण समूह इजरायलले गुरुजीलाई जुन निम्तो पठाएको थियो, त्यो निम्तो हाम्रो निम्तोलाई स्वीकारेर, हाम्रो निमन्त्रणालाई स्वीकारेर गुरुजी हामी बीचमा आज उपस्थित हुनुभएको छ। सम्पूर्ण हामी हिन्दू धर्मावलम्बीहरूले हृदयदेखि नै गदगद हुने कुरा हो यो। र आज हामी लगभग 9 बजेको समयमा यो कार्यक्रम औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ र गुरुजी आएर आसनमा बसिसक्नु भएको छ। तैपनि हामी व्यास पूजन अनिवार्य रूपमा गर्नेछौँ र व्यास पूजन अगाडि हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीको सबैभन्दा ठुलो ग्रन्थ श्रीमद् भगवद् गीता ग्रन्थ अगाडि पधराइएको छ। गुरुजीको अगाडि गुरुजीले ग्रन्थ साथमा लिएर आउनुभएको छ र ती ग्रन्थलाई गुरुजीले हिन्दीमा अनुवाद गर्नुभएको छ सम्पूर्ण संस्कृतका श्लोकहरूलाई। र हिन्दीमा मात्रै नभएर म एउटा नेपालीको छोरो सम्पूर्ण नेपाली जगतमा पनि होस् भनेर नेपालीमा पनि उहाँले लगभग लगभग मैले जानेसम्म 10औं स्कन्धसम्म पुरा गर्नुभएको छ र केही दिनमा पुरा श्रीमद् भगवद् गीता पुस्तक ग्रन्थ हामी बीचमा नेपालीमा पनि हामीले पढ्न पाउनेछौँ। र हामीले अगाडि श्री हिन्दू धर्म संरक्षण समूहको कार्यक्रममा श्रीमद् भगवद् गीता ग्रन्थलाई पधराइएका छौँ। पहिला हामी ग्रन्थ पूजा गर्नेछौँ, त्यसपछि मात्रै हामी गुरुजीलाई औपचारिक रूपमा आसनमा ग्रहण गरेर राखेर हामी व्यास पूजा गर्नेछौँ व्यासजी महाराजको। र म यो ग्रन्थ पूजामा मङ्गलाचरण पहिला बोल्न गइरहेको छु, त्यसपछि म मेहेर सागर भनेर पाठ गर्नेछु। मेहेर सागर अखण्ड अक्षरातीत पूर्ण ब्रह्म परमात्माको सबै हामी प्राणी मात्रामा ठुलो मेहेर होस् भनेर यो मेहेर सागर राखिएको छ। मेहेर सागरका 42 चौपाईहरू प्रार्थना निरञ्जन क्षर अक्षरको छोड के ताको मंगलाचरण यताको मंगलाचरण और सागर जो मेहर का सो शोभा लेता ले दिया मेहर सागर खूब सुख समेत हुक्म मेरे के हाथ में जो समेर के अंग इसके आओ मेरे से वैसा लगती न संग। की सतगुरु महाराज की। र हाम्रो अब कार्यक्रमका उपाध्यक्षज्यू यहाँ शङ्ख ध्वनिको गुन्जमान हो भइरहेको छ। हामी हिन्दू धर्मावलम्बी सम्पूर्णले हामी जुनसुकै पूजामा पनि आराधनामा हामी हिन्दू धर्मावलम्बीले शङ्ख ध्वनि गर्दछौँ। र हाम्रो कार्यक्रमका उपाध्यक्ष श्रीमान सूर्य सिंहखडाज्यूले बडो विधिवत पूर्वसँग शङ्ख ध्वनि गरिरहनु भएको छ। सत्य साई भगवान की।
मेरो मनलाई, मेरो विचारलाई, मेरो भावनाहरूलाई उत्कृष्ट बनाइदिनुहोस्। म हजुरको श्री चरणमा प्रार्थना गर्दैछु भनेर परमात्माको एउटा दिव्य परम चैतन्य नाम ओंकार ध्वनिको उच्चारण गरिँदैछ। एक साथमा एक सुरमा सबैजना मिलेर उच्चारण गरौँ। ओ स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्सासु शान्तिर्भव शान्तिः। कृष्ण कन्हैयालाल की।
हरे कृष्ण कन्हैयालाल की, शुद्ध सनातन हिन्दू धर्म की, आचार्य श्री 108 परमेश्वर जी महाराज की। आदरणीय प्रभु प्रेमी भक्तजन, दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई हाम्रो कार्यक्रम सञ्चालिकाज्यू, मेरो सहयोगी साथी नेहा गुरुङज्यूले गुरुजीको बारेमा छोटो परिचय राखिदिनु हुन मलाई यो दुई शब्द बोल्ने मौका दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र म भक्तजनहरूलाई के अनुरोध गर्न चाहन्छु भने, म को हुँ जो सूर्यको अगाडि एउटा झिमुकीको उज्यालो बाल्ने, र मैले गुरुजीको परिचय हजुरहरूलाई के दिउँ। गुरुजी स्वयं हामी समक्ष आउनुभएको छ र गुरुजीको परिचय त गुरुजीका मुखारविन्दबाट जब हामीले गुरुजीका वाणीहरू सुन्दछौँ त्यतिखेर हाम्रो हृदयमा छुन आउँछ र तिनै वाणीहरूको माध्यमबाट हामीले गुरुजीको परिचय समग्र रूपमा लिनेछौँ। तैपनि मैले औपचारिकता पुरा गर्नको निमित्त यहाँ खडा भएको छु। हामी नेपाल आमाका छोराछोरी, त्यस्तै गुरुजी पनि नेपाल आमाको छोरो।
नेपालको धनकुटा भन्ने ठाउँमा जुन प्राकृतिक सौन्दर्यले परिपूर्ण छ, धनकुटामा जन्म लिए, एउटा साधारण परिवारमा जन्म लिए र सानै उमेरमा भारतमा गई विभिन्न सङ्घ संस्था, गुरुकुल इत्यादिमा शिक्षा अध्ययन गरी र आफ्नो छोटो उमेरमा गुजरातको बरोडा स्थित धाममा गएर उहाँले परमहंसको उपाधि प्राप्त गर्नुभयो। र भनिन्छ नि, राजालाई आफ्नो देशमा पूजा हुन्छ तर विद्वानको स्वदेशमा र विदेशमा पूजा हुन्छ। त्यसै गरी हामीले यस्ता विद्वान गुरुजीलाई हामी समक्ष पाएका छौँ। र गुरुजीले म भारतमा पढेँ बोलेँ तर नेपालमा मेरो जन्म भएको छ, म नेपाल आमाको छोरो हुँ, मैले कति भारतमा मात्रै काम गर्ने, मैले अमेरिकामा पनि गएर एउटा मन्दिरको स्थापना गराएँ, तर आज म गएर नेपालमा पनि केही गर्नेछु। नेपालमा पनि दुःख पाएका असहाय र अनाथ बालबालिकालाई म केही न केही सहारा प्रदान गर्नेछु। मेरो मुखारबिन्दबाट निक्लिएको वाणीले अरू भक्तजनहरूको हृदय छुएर केही अनाथ बालबालिकालाई, बेसहारा बालबालिकालाई सहारा मिल्दछ भने म किन नेपाल आमाको छोरो बाहिर मात्रै काम गर्ने र नेपालमा किन काम नगर्ने भनेर गुरुजीले आफ्नो सोच बनाउनु भयो। र काठमाडौँको चावेलमा जहाँ ओम हस्पिटल, ओम नर्सिङ होमको नर्सिङ क्याम्पस छ, त्यसको पछाडिपट्टि 3 रोपनी जग्गा लिएर त्यहाँनिर एउटा ट्रस्ट गठन गरेर, गुरुजीको त के थियो र, कोही मुखको बोली मात्रै हो, किनभने उहाँ प्रचारकहरूको कुनै पनि ब्याङ्क ब्यालेन्स र अक्षय कोष, सञ्चय कोष उहाँहरूको हुँदैन। उहाँहरूले मुखको भरमा, बोलीको भरमा हामी भक्तजनहरूका 2 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ गरेर हामीले चढाएको जुन चन्दा हुन्छ, त्यो चन्दा गएर ती असहाय बालबालिकाको एक दिनको भए पनि छाक तरोस्, उनीहरूले एक जोडी नयाँ लुगा लगाउन पाउन्, उनीहरूलाई पनि हामीलाई दसैँ आउँदा कस्तो हर्ष हुन्छ र ती बालबालिकालाई पनि म बेसहारा छु, म टुरो छु, म अनाथ छु भन्ने भ्रम नरहोस् भनेर त्यो हेतुले गुरुजीले त्यो ठुलो कार्य गर्न लाग्नु भइरहेको छ। हुन त हाम्रा प्राचीन कालदेखि बाल सेवा आश्रम, अनाथ आश्रमहरू चलिरहेका छन्, तर पनि गुरुजीले त्यो आश्रमको स्थापना अलिकति बेग्लै किसिमले गर्नुभएको छ, किनभने आधुनिक युग छ। पहिला म पनि आश्रममै मन्दिरमा बसेर पढेको बालक हुँ। हामीले धोती कुर्ता लाउनु पर्थ्यो, पाइजामा कुर्ता लाउनु पर्थ्यो र हामी नेपाली अथवा हिन्दी स्कुलमा गएर सरकारी स्कुलमा विद्या ग्रहण गर्नु पर्थ्यो। आज गुरुजीले आधुनिक शिक्षालाई ध्यानमा राखेर ती बच्चाहरूलाई बोर्डिङ स्कुलमा पढाउनु भएको छ, पढ्दैछन् उनीहरू र बिहान 5:30 बजे उठेर उनीहरूले 1-1.5 घन्टा प्रे गरेर आफ्नो नित्य कर्म सकेर आफ्नो नास्ता बिहानको लिएर स्कुल जान्छन्। स्कुलमा उनीहरूको लागि टिफिनको व्यवस्था आश्रमबाटै भएको छ र त्यसपछि बेलुकी आएर पनि उनीहरू नित्य कर्म, किनभने हिन्दू धर्मावलम्बीहरूको लागि यदि संस्था खोलिएको छ भने त्यहाँ हिन्दू धर्मको हामीले केही न केही कर्म पनि बच्चाहरूलाई र हामीहरूले केही न केही संस्कार पनि उनीहरूभित्र पार्न जरुरी छ। त्यो हेतुले गुरुजीले त्यो बडो व्यवस्थित तरिकाले उहाँहरूलाई बच्चाहरूलाई एकत्रित गर्नुभएको छ र यो ठुलो पुण्य कार्य गुरुजीले गर्दै हुनुभएको छ। र आज पहिलोचोटि गुरुजी इजरायलको धरतीमा आउनुभएको छ र हामीहरू पनि हामीलाई यो कार्यक्रमको लागि अति नै हर्ष लागिरहेको थियो, एक्साइटेड थियौँ हामी यो कार्यक्रम कसरी सम्पन्न होला भन्ने। आज बीचमा गुरुजीले भनिन्छ नि हिन्दीमा, इन्तजार में जो मजा आयो मुलाकात में नहीं भने जस्तो हामीले प्रतीक्षा गरिरहेका थियौँ, तर हामीले आज सामनेमा गुरुजीलाई पाएका छौँ। आजको यो रात गइसकेपछि भोलि त खिन्न हामी हुनेछौँ, किनभने गुरुजी हाम्रो माझबाट अन्तै लाग्नुहुनेछ, अन्तै उहाँको कार्यक्रम भएको हुन्छ। म यस्ता गुरुजीलाई म के भन्न चाहूँ, के धन्यवाद दिउँ, किनभने म छोटी मुख बढी बात भने जस्तो गुरु कञ्चन गुरु पारस गुरु चन्दन परमान तुम सतगुरु दीपक भए कियो मय आप समान, यस्तो उद्देश्य लिएर गुरुजीहरू अगाडि बढ्नु भएको छ। र हामी माझमा आचार्य श्री 108 महाराजजीको पदार्पण भएको छ। उहाँको धेरै परिचय त म यो छोटो मुखबाट के गर्न सक्छु र यति भन्दै हामी सम्पूर्णले नेपाल आमाका छोराछोरीले गुरुजीको यो ठुलो कार्य पुण्य कार्यमा साथमा साथ मिलाएर, काँधमा काँध मिलाएर र तन मन धनले हामीले केही दुई पैसाको यदि सहयोग गर्यौँ भने अवश्य पनि त्यो संस्था फल्नेछ, फुल्नेछ। किनभने म एउटा मलाई के भन्नु मन लागेको छ भने हाम्रो नेपालमा पनि विदेशीहरूले आँखा नगाडेका होइनन्। कुनै बेलामा हाम्रा पुर्खाहरूले र हाम्रा पूर्वजहरूले त्यो विदेशीहरूसँग लड्न तयार भएर उनीहरू देशका लागि मरे, उनीहरू देशका लागि मरे भने उनीहरूको सौभाग्य थियो। तर त्यो सौभाग्य हामी नेपालीले अहिलेका युगमा हामीले मेरा नौजवान साथीभाइहरूले पाउनु भएको छैन। हामीले यदि देशका लागि मर्न पाएका छैनौँ भने देशका लागि केही गर्न सिकौँ भनेर गुरुजीले केही गर्नका लागि हामी नौजवान अगाडि बढौँ भनेर हामी युवा पिँढीलाई युथहरूलाई चाहिँ अगाडि लिएर बढाउने हेतुले गुरुजीले यो कार्यक्रम थाल्नु भएको छ। सम्पूर्ण युवावर्ग दाजुभाइ दिदीबहिनीहरूलाई म पुनः एकचोटि आग्रह गर्न चाहन्छु, यसमा गुरुजीलाई हामी साथ दिउँ। किनभने गुरुजीले केही पनि त्यहाँबाट लाने होइन, जाने त ट्रस्टमा हो, त्यो ट्रस्टले त्यसलाई देखरेख गर्छ। र गुरुजीहरू त आज यहाँ हुनुहुन्छ, आज भोलि अर्को ठाउँमा जानुहुन्छ। यसरी नै कहीँबाट केही यदि कलेक्सन भयो भने गुरुजीको आफ्नो फन्ड केही पनि छैन, जाने संस्थालाई हो, ट्रस्टमा जाने हो। र यदि
सर्वप्रथम नेपाली राजदूतावासलाई यहाँले निमन्त्रणा गरेर दुई शब्द बोल्ने मौका दिनुभएकोमा यस हिन्दू धर्म समूहको टिमलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र शुभकामना समेत दिन चाहन्छु। यहाँहरू सबैलाई थाहै छ, आध्यात्मिकवादको यो चिन्तन प्राचीन कालदेखि सुरु भएको थियो र अहिले पनि यसको महत्त्व र गरिमा उपयोगिता त्यत्तिकै बढ्दै गएको मैले बुझ्नमा आएको छ। र यहाँले यत्रो ठुलो कार्यक्रम नेपालबाट कर्मभूमि इजरायलमा बनाएर कडा परिश्रमको साथ परमहंस गुरुलाई बोलाएर श्रीमद् भागवत गीता श्रवण गर्ने मौका दिनुभएको छ। यहाँले यसमा श्रवण गर्नुहुन्छ भन्ने मैले ठानेको छु। यहाँ मैले धेरै अब कुरा भन्नुभन्दा पनि आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूले निरन्तरता पाओस् भन्ने शुभकामना व्यक्त गर्दै।
चरणों से हमको न जुदा करना, जब याद तेरी आए मिलने की दया करना। गुरुदेव तेरे चरणों से हमको न जुदा करना, जब याद तेरी आए मिलने की दया करना, जब याद तेरी आए मिलने की दया कर। ना मैं तपस्वी ना ज्ञानी, ना मैं योगी ना ध्यानी, तू माता पिता मेरा, मैं बालक हूँ अज्ञानी।
गुरु महाराज की, श्री पशुपतिनाथ भगवान की, सनातन धर्म की, भक्त और भगवान की। म पहिले प्रार्थना गर्नेछु, प्रार्थना पछाडि एउटा नाम सङ्कीर्तन गर्नेछु अनि त्यसको पछाडि म केही शब्द हजुरहरूको सामने राख्नेछु। आउनुहोस्, जहाँ जहाँ बस्नु भएको छ आँखा चिम्लिएर हामी एकछिन प्रार्थना गरौँ। ओम श्री परमात्मने नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री सद्गुरु चरणकमलेभ्यो नमः। वंशी विभूषित करान् नवनीरदाभा पीताम्बरा दरुणबिम्बफला धरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। कृष्ण कन्हैयालाल की। म गाउँछु, हजुरहरू दोहोऱ्याउनु होला। कृष्ण गोविन्द गोविन्द गोपाला, कृष्ण गो, ताली बजाउँदै। कृष्ण गोविन्द गोविन्द गोपाला, कृष्ण गोविन्द भज गोविन्द गोविन्द गोपाला भज। सबैले गाउनुहोस्। भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, भज कृष्ण गोविन्द गोविन्द।
गोपाला कृष्ण गोविन्द भज गोविन्द गोविन्द गोपाला भज भज मुरली मनोहर नन्दलाला। भज मुरली मनोहर नन्दलाला। कृष्ण गोविन्द गोविन्द गोपाला कृष्ण भज मुरली मनोहर नन्दलाला। भज मुरली मनोहर नन्दलाला। कृष्ण गोविन्द गोविन्द गोपाला कृष्ण गोविन्द कृष्ण गोविन्द गोविन्द गोपाला कृष्ण गोविन्द गोविन्द गोपाला गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। गोविन्द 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 गोपाला गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाला मुरली मनोहर गोविन्द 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 गोपाला मुरली मनोहर नन्दलाला। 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 मुरली मनोहर नन्दलाला भज मुरली मनोहर नन्दलाला। कृष्ण गोविन्द गोविन्द गोपाला कृष्ण गोविन्द गोविन्द भज गोविन्द गोविन्द गोपाला भज गोविन्द भज मुरली मनोहर नन्दलाला। भज मुरली मनोहर नन्दलाला। भज मुरली मनोहर नन्दलाला। कृष्ण कन्हैया लाल की।
हवस् त, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो?
सल्लाह र सुझावको अपेक्षासहित म सन्तोषी बिदा चाहन्छु। नमस्कार।